आज चाहिँ हामीले फल्दै गरेको कागतीको हाँगा काटेर त्यो हाँगाबाट बिरुवा उत्पादन गर्दैछौँ। त्यसको लागि हामीले यसरी टुक्रा टुक्रा पार्ने अनि त्यसपछि खोलाको बालुवा, सफा बालुवा, यसमा कुनै मलहरू केही नहालेको बालुवा मात्रैमा यसरी गाड्ने। यसरी सबै राम्रोसँगले 1 फुटको यो हाँगाहरू बनाएर गाडिसकेपछि पानी हाल्ने हो हामीले यसलाई। पानी हालिसकेपछि ह्युमिडिटी मेन्टेन गर्नको लागि हामीले यसलाई प्लास्टिकले छोप्नुपर्छ। हामीले सधैँभरि छोपिराख्नुपर्छ यसरी नै, प्लास्टिक अथवा बोतलले यसरी छोप्नुपर्छ। अनि यो 15 दिन अथवा 10 दिनपछि हेरेर यदि पानी सुकेको छ भने पानी हाल्नुपर्छ र यसरी हाँगा पलाउँदैछ भने पनि हामीले खोलिदिनु हुँदैन। अनि त्योसँग 1 महिनापछि चाहिँ हामीले त्यो खोलिदिने। त्यो खोलिदिइसकेपछि यसबाट राम्रोसँगले पालुवाहरू यसरी पलाउँछ अनि त्यसपछि जरा पनि यसरी पलाएको हुन्छ। यो जरा पलाउनु चाहिँ कुनै कुनै बेला अलिक धेरै समय पनि लाग्न सक्छ, 1 महिना 2 महिना पनि लाग्न सक्छ। यो चाहिँ बालुवामा भर पर्छ र अनि यसमा ह्युमिडिटी मेन्टेन गर्नलाई तपाईँले प्लास्टिकले अथवा बोतलले कसरी छोप्नु भएको छ त्यसमा भर पर्छ। र यो चाहिँ डाइरेक्ट घाममा राख्नु हुँदैन, यसलाई शीतल ठाउँमा राख्नुपर्छ। यसरी राखिसकेपछि यो तरिकाले जरा आउँछ अनि हामीले राम्रोसँगले अर्को ठाउँमा सारेर यसबाट छिट्टै फल फलाउन सक्छौँ। तपाईँहरू पनि यसरी नै गर्नुहोला, यही हो आइडिया। यसमा केही।